अगाडिबाट आउनेको बल अगाडिबाट फर्स्ट डिफेन्डरबाट नै हो। सो स्ट्राइकर हामीसँग चाहिँ अलिकति एलर्ट भएन भने त्यस पछाडि मिड जोनको हो, त्यहाँदेखि मिड जोनको एलर्ट भएन भने त्यहाँदेखि ब्याक फोर, त्यहाँदेखि ब्याक फोरको एलर्ट भएन त्यहाँदेखि गोलकिपरको मिस्टेक त वान भी वानमा प्रब्लम हो, तर माथिबाट आउने मान्छेले त रोकिदिनुपर्छ नि त। त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो कुरा चाहिँ। लेबनानसँग त लास्ट इयर हामीले खेलिसकेका छौँ, सो जित पनि हासिल गऱ्यौँ। फर्स्टमा हामीलाई चाहिँ हामीले आफै सुसाइड गोल गऱ्यौँ, त्यस पछाडि अलिकति गाह्रो भयो। त्यस पछाडि हामीले प्लेयर्सहरू चेन्ज गरेपछि अलिकति हाई प्रेसिङमा गएपछि लेबनानहरूले टायर्ड भयो, टायर्ड भएपछि त्यही अपर्च्युनिटी क्रिएट गरेर हामीले गोल गरेका हौँ त्यसमा चाहिँ। सो लेबनान स्ट्रङ टिम छ, एकदमै एकदमै हाई स्ट्यान्डर्डको छ उनीहरूको खेल्ने स्टाइल चाहिँ। उनीहरूले चाहिँ चाँडो रिड गरिदिन्छ हाम्रो म्याचहरू चाहिँ, हामीलाई त्यो पनि गरिहाल्यो उनीहरूले चाहिँ। सो ग्रुप स्टेजमा सबै म्याचहरू हेऱ्यो, त्यस पछाडि आएर चाहिँ उनीहरूले चाहिँ हाम्रो सेमी फाइनलमा चाहिँ राम्रो स्टडी गरेर उनीहरूले चाहिँ मेन मार्किङ गरेर हामीलाई चाहिँ जोनल मार्किङ प्लस हामीलाई चाहिँ त्यो ठाउँहरू खेल्न दिएन। सो हाम्रो चाहिँ डिफेन्डिङ ल्याक, टिम डिफेन्डिङमा चाहिँ हाम्रो अर्गनाइज चाहिँ राम्रो नभएको कारणले चाहिँ एउटा बल थ्रु बल बल्न पायो, त्यही बलमा चाहिँ पूजा राणाले चाहिँ ब्याक पास दिँदा हामीले कन्सिड गरेको गोल चाहिँ। तर लेबनान चाहिँ म चाहिँ एकदम राम्रो गुड सेभेन स्ट्रक्चरमा एउटा चाहिँ अलिकति मैले देखेको चाहिँ ल्याक अफ इन्डुरेन्स अलिकति हुनु पुग्दैन कि भन्ने हो तिनीहरूको चाहिँ। अरू कुरा चाहिँ ट्याक्टिकल कुरामा चाहिँ राम्रो छ। Then म्यानमारको कुरा आउँदाखेरि म्यानमारको मैले हेर्दाखेरि हामीले तिनवटा म्याच खेलेको रहेछ अहिलेसम्म चाहिँ। एउटा म्याच चाहिँ ड्र भएको अनि दुईवटा म्याच चाहिँ हामीले 3-1 भएर हारेको, 3-0 3-1 भएर चाहिँ। सो ओलम्पिक क्वालिफाइङ राउन्डमा पनि हामीले तिनको उसमा चाहिँ सो हिरो कप पनि तिनको भनेपछि म्यानमार स्ट्रङ छ, तर हाम्रो खेल्ने संरचना त्यति बेला चाहिँ अलिकति राम्रो टिम डिफेन्डिङमा चाहिँ राम्रो नभएको कारणले अलिकति एग्रेसन चाहिँ बेसी भएको, हामी चाहिँ रसली हाम्रो ठाउँ छोडेर दौडिरहेको देखिरहेको छौँ। त्यो कुरालाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ अलिकति राम्रो गऱ्यो भने चाहिँ डेफिनेटली हामी चाहिँ राम्रो गर्न सकिन्छ।